नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ ह्याप्पी काफ्ले। उहाँ जेनजी पुस्ताको हुनुहुन्छ, 17 वर्षमा दौडिरहनु भएको। त आज म ह्याप्पी काफ्लेसँग यो पछिल्लो जेनजी पुस्ताले जुन ढङ्गले नेपालको राजनीतिमा तहल्का मचायो, अर्थात् इतिहास बोकेका पुराना पार्टी त्यसको नेतृत्व पङ्क्तिलाई 10 पटक सोच्न बाध्य बनायो। त यो जेनजी पुस्ता आन्दोलन, आन्दोलनपछिको उपलब्धि र अबको सम्भावनालाई कसरी हेर्दछ, के कारण यो अवस्था सिर्जना भयो, यसको उपज के होला, यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म ह्याप्पी काफ्लेलाई स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
हजुर।
अब कहाँबाट प्रवेश गरेँ भने नि, यो जुन ढङ्गले जेनजी पुस्ताको आह्वानमा यति ठुलो प्रारम्भ त प्रदर्शन भनिएको थियो, तर त्यसले आन्दोलन र एउटा ठुलो युद्ध मैदानमा रूपान्तरित भएको हाम्रो यो नेपालको समग्रको दृश्य त्यो देखियो होइन।
हजुर।
त के चाहेको जेनजी पुस्ताले, के कारणले?
सर्वप्रथम त जेनजी पुस्ताले के चाहेको भन्दाखेरि हामीले एउटा ट्रान्सपेरेन्ट गभर्मेन्ट चाहिएको के, हजुर हजुर, जसमा चाहिँ हजुर स्वच्छ होस् होइन, नो करप्सन, भ्रष्टाचार रहित सरकार।
पारदर्शी सरकार, स्वच्छ,
अनि अर्को भनेको गठबन्धनले बनेको सरकार हामीलाई चाहिएन भनेर हामीले माग गरेको थियौँ होइन।
एकल एकल,
हजुर त्यही,
त्यो प्रारम्भ त्यसरी भयो होइन।
हजुर, प्रारम्भ त्यसरी भयो।
अब अहिले यसो हेर्दा नि जेनजी पुस्ताले भने अनुरूपको सरकार बन्यो त?
अहिले जेनजी पुस्ताले भन्ने अनुसारै सरकार छ भनौँ न।
सरकार छ, अब यसले पूर्णता पाउँदै जाला होइन।
हजुर हजुर, हाम्रो माग पछिल्लो स्तरमा हाम्रो माग के भयो भने संसद विघटन गरौँ भन्ने कुरो भयो, त्यो कुरो पूर्ति भयो। हजुर, त्यो हिसाबले
प्रतिनिधि सभा विघटन भयो, तर राष्ट्रिय सभा छ, प्रदेश सभाहरू छ, प्रदेश सरकारहरूको संरचना छ, यो राष्ट्रपति यथावत छन्, यस उप के
हजुर। यस्तो अब यो संसदै विघटन भइसकेपछि त्यो संसदले बनाएको संविधान पनि विघटन हुनुपर्ने हो भनौँ न, संविधान पनि इन्भ्यालिड हुनुपर्ने हो। त्यो हजुर अवैध भएपछि त्यहाँबाट निक्लेको राष्ट्रपति भनौँ न रुखै ढलेपछि त्यसको पात पतिङ्गर त केही कामै छैन नि त।
अवैध?
हो,
अब राष्ट्रिय सभाको हकमा यसको अर्थ हुनुहुँदैन, राष्ट्रपतिको पनि अस्तित्व रहेन, प्रदेशको पनि हुनुहुँदैन भन्ने हो
त्यही नै हो। किनभने यो सबै चाहिँ एउटा हिसाबले अब यो त अलि मैले भन्न मिल्दैन, किनभने कतिजनाको भनौँ न रोजीरोटी तीबाट चल्ला होइन। तर
होइन? भन्न मिल्छ नि, रोजीरोटीसँगको सरोकार होइन नि, राष्ट्र सञ्चालन गर्ने, राज्य सञ्चालन कुरा हो, परिवर्तनको कुरा हो।
होइन होइन, यो कुरो चाहिँ कस्तो हो भने यो होइन, त्यही त यो राष्ट्र सञ्चालन गर्दाखेरि चाहिँ यो it's more like कार्यकर्ता भर्ती गर्ने थलो भयो क्या यो चाहिँ। किनभने देशलाई अहिले त्यो सिस्टमै चाहिएको छैन होइन। देशलाई जब त्यो सिस्टमै चाहिएको छैन त यो सिस्टम इम्प्लिमेन्ट भइरहेछ भने त यो त अलि रङ भयो नि त। देशलाई, देशको त्यो जुन ढिकुटी छ यो अनावश्यक ठाउँतिर खर्च भइरहेछ, त्यसले गर्दा पनि देश एक हिसाबले विकसित हुन सकिरहेको छैन।
तर जेनजीले चाहेकै महिला अहिले प्रधानमन्त्री हुनुभयो होइन, सुशीला कार्की पूर्व प्रधान न्यायाधीश पनि हो।
हजुर हजुर हजुर
त यो जेनजी पुस्ता जसरी सोच्दछ त्यो प्रधानमन्त्रीले वा त्यो सरकारले, यो अहिलेको रनिङ सरकार, अब अझै सरकारले पूर्णता पाएको छैन, त्यसले त्यो प्राथमिकतालाई पुरा गर्ला त? जस्तो ह्याप्पी काफ्लेले भने झैँ यो गर्नुपर्छ भन्ने जो प्रस्ताव छ नि, त्यो गर्न सक्छ त?
हजुर, सक्छ सक्छ होला। हामी त्यसमा चाहिँ हामी आशावादी रहनुपर्छ, बन्नुपर्छ। त्यो क्रियामा चाहिँ हामी त्यो जुन उसमा छ हामी चाहिँ त्यसमा आशावादी बन्नुपर्छ। नत्र भनौँ न यो जुन हामीले यत्रो 20-25 वर्ष पनि भयो नि त, 10-20 वर्ष पनि भयो, त्यो हिसाबमा हामीले जुन प्रिभियस नेताहरूलाई जुन एउटा आशा राखेको थियौँ त्यसमा अहिले हामीले यो नयाँ सरकार बनेको जुन छ त्यसमा नै हामीले आशावादी हुनुपर्छ।
विगतको सरकारले आशालाई निराशामा परिणत गर्यो, परिणाम त यो आयो भन्ने कुरा।
हजुर हजुर हजुर,
अनि जो प्रधानमन्त्री नियुक्त भएकी छिन् नि सुशीला कार्की, उनको भनाइ त के छ भने म त 6 महिनाभित्रमा चुनाव सम्पन्न गराउने अनि चुनावपछि जे गर्छन् गर्छन् भन्ने उनको प्राथमिकता छ नि त। के गर्ने,
चुनाव त गराउनुपर्छ, किनभने यो त अन्तरिम सरकार भयो होइन। चुनाव तर यही संविधानमा बसेर चाहिँ उही फेरि प्रिभियस नेताहरू नै फर्किनुहुन्छ के। त्यो हिसाबमा चाहिँ हामीले जुन अहिले जुन क्रान्ति भनेर गऱ्यौँ नि, त्यसको कुनै पनि फल हामीले पाउँदैनौँ कि।
कसरी अब त्यो गर्न सकिन्छ त? जस्तो काङ्ग्रेसको, एमालेको, माओवादीको अर्थात् पुराना जो दलका नेताहरू छन्, यही संविधान, यही संसदलाई टेकेर यही राष्ट्रपतिका तर्फबाट, यही राजनीतिक संयन्त्रका तर्फबाट निकास आएको हो, त्यसकारण संसद विघटन नै गलत छ भनेर दाबी गरिरहेका छन् उनीहरू। प्रतिनिधि सभा विघटन, अनि राष्ट्रिय सभा त यथावतै छ, प्रदेशको संरचना यथावत छ, अनि कसरी सम्भव हुन्छ त?
अब संविधानको जुन यो भन्नुभयो नि हजुरले, संविधानकोमा चाहिँ म के भन्छु भने जुन संविधान अलरेडी फेल भइसक्यो, जुन संविधान अलरेडी फेलियर असफल भइसक्यो, हजुर, त्यसको त्यहाँबाट निक्लेको जति पनि छन् होइन, जस्तो राष्ट्रपति, प्रदेश सभा जो जे छ त्यो पनि फेलियरमै म चाहिँ दाच्छु।
असफल भयो, कार्यान्वयनमा गएन त्यो।
किनभने अब भनौँ न, जेनजी पुस्ताहरूले स्कुल युनिफर्म लगाएर भनौँ न, मेरै साथीभाइ दाजुबहिनी अथवा भाइ बहिनीहरू थिए त्यो आन्दोलनमा। अब हामीले त पिसफुली हामीलाई एउटा के भने नो करप्सन भएको नेसन हामीलाई we deserve that है भनेर हामी गएको थियौँ। सडकमा पनि पिसफुली उत्रेका थियौँ हामी, कुनै पनि हामीले हुन्छ नि हतियार उठाएर पुरै भनौँ न भाइलेन्टिक वेमा हामी जान खोजेको पनि होइन, भाइलेन्स गरेर हामी जान खोजेको पनि थिएनौँ। तर जसरी हामीलाई आन्सर ब्याक गरियो सरकारद्वारा, जसरी हामीलाई उत्तर दियो, त्यो चाहिँ कस्तो थियो, तातो गोलीको धारमा राखेर थियो। अब यी युवा पुस्ताहरू भनेको त देशको कर्णधारहरू हुन् नि त, उनीहरूलाई गोली हानेर यो त कस्तो भने डिक्टेटरसिप देखियो के, ताना शासन देखियो यसमा।
तर पार्टीहरूको संरचना छ, केन्द्रदेखि गाउँ तहसम्म छ, अनि उनीहरूको सङ्गठित कार्यकर्ता छन्।
हजुर,
भोलि चुनाव हुँदा त उनीहरू नै जित्छन्, अनि कसरी तात्विक परिवर्तन आउँछ? उनीहरू त यही संविधानको संरक्षणको, यही व्यवस्थाको संरक्षणको कुरा गर्छन्, यसैको निरन्तरताको कुरा गर्छन् र संसदलाई टेकेर, संविधानलाई टेकेर नै अघि बढ्नुपर्छ, विघटन नै गलत छ भन्ने दाबी गर्नेले त आउने चुनावपछि त फेरि जिते भने त त्यही अवस्था हुन्छ। कसरी सम्भव छ त परिवर्तन?
परिवर्तन चाहिँ अब मैले भनिहालेँ नि अघि नै होइन। जस्तो हामीले प्रथम कुरो त अहिले हाम्रो जुन प्रधानमन्त्रीज्यू हुनुहुन्छ उहाँ पनि कानुनविद हुनुहुन्छ र संविधानमा कहाँ कहाँ त्रुटि छ उहाँहरूले होइन मिलाएर, त्रुटिलाई मिलाएर हामी यही संविधानमा अघि बढ्न चाहिँ सक्छौँ।
तर पार्टीहरू त्यो संविधानमा संशोधन गर्न तयार छैन, उनीहरू त सहयोगी हुने अवस्था छैन।
तर
अब कि चाहिँ जबरजस्ती आन्दोलनको बुतामा परिवर्तन गर्ने त्यो क्षमता राख्नु पर्यो, त प्रधानमन्त्री संविधान संशोधन गर्ने हिसाबले अथवा पुनर्लेखन भन्छ, अझ संशोधन भन्दा पनि जुन संविधान असफल भयो भने त्यसलाई त संशोधनले मात्रै भएन, त्यो त पुनर्लेखनमा जानुभयो। संशोधन भनेको त दुई तिहाई पुर्याएर संवैधानिक ढङ्गले जाने एउटा पक्ष भयो। अन्तरिम विधान अन्तरिम अथवा अन्तरिम संविधान एक दुई पानाको जारी गरेर अनि सरकार चलाउने त क्रान्तिले चाहिँ त्यस्तो खालको परिवर्तन आउँछ। अब यो त कस्तो खालको परिवर्तन भयो, कस्तो सरकार बन्यो भन्ने अवस्था भयो नि त। एकातर्फ संविधानलाई टेकेको भनेको छ, अर्कोतर्फ संविधानसम्म ढङ्गले प्रधानमन्त्री बनेको अवस्था छैन। यो त एकदम दुविधा भयो कि
हजुर, अब यो कुरो चाहिँ के हो भने हाम्रो संविधान अनुसारै हामी चलेको भए त हाम्रो प्रधानमन्त्री पनि त संविधान हिसाबमा त अहिले त रहँदैन नि त।
रहँदैन।
त्यही पनि हामीलाई एउटा नेतृत्व त चाहियो नि त होइन। देशमा एउटा नेतृत्व नै भएन भने त के त भने जस्तो हुन्छ। अब यी सबै कुरोहरूलाई हेर्दाखेरि चाहिँ हामीलाई न पार्टीको सुन्नुपर्छ, अहिलेको तत्कालीन देशको स्थितिमा हामीलाई न पार्टीको सुन्नुपर्छ, न हामीलाई कुनै पनि हिसाबमा हामीलाई प्रदेशहरू त मैले भनिहालेँ चाहिएन नै, किन त्यो त भनौँ न जरुरी छैन अब।
जरुरी छैन, अब आवश्यकै भएन।
हजुर, एउटा भनेको यो स्थानीय चाहिँ हामीलाई चाहिन्छ। स्थानीय भन्नाले चाहिँ यो जुन वडाहरू हुन्छ नि, हजुर त्यो चाहिँ हजुर नगरपालिकाहरू चाहिँ चाहियो, किनभने त्यो सबै कुरो फेरि केन्द्रले मात्रै धान्दैन नि त।
गाउँपालिका, नगरपालिका,
जस्तो हाम्रो ट्याक्सहरू भयो, अरू जुन सुविधा लिने दिने हुन्छ त्यो सबै केन्द्रलाई मात्र गऱ्यो भने जनतालाई पनि भार हुन्छ, राज्यलाई पनि भार हुन्छ। त्यो हिसाबले चाहिँ हामीले भनौँ न गाउँपालिका नगरपालिकाहरू चाहिँ चाहियो हामीलाई। बिसाइड्स that यो प्रदेश यो चाहिएन।
अनि त्यो ठुलो पार्टीमै रहेर युवा पुस्ताले उम्मेदवार प्राप्त गर्ने, उम्मेदवारी दिने अनि युवाहरूको वर्चस्व कायम गर्ने कि युवाहरूको नयाँ पार्टी चाहियो भन्ने अवस्था छ त? मतलब जेनजी पुस्ता कसरी सोच्दछ भन्न खोजेँ मैले।
हजुर हजुर,
जस्तो ह्याप्पी काफ्लेले सोच्दाखेरि जस्तो पुराना पार्टी काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, स्वतन्त्र पार्टी पनि छ कि यसैको अङ्ग छ, राप्रपा छ, मधेस केन्द्रित पार्टीहरू छन् होइन, यिनीहरू मधेस केन्द्रित भनिने त यिनीहरू पुराना खालका पार्टी भए। त जो अहिलेको पुस्ता छ त यही पार्टीभित्र इन्भल्भ भएर त्यही परिवर्तन ल्याउने, नयाँ पुस्तालाई हस्तान्तरण गरेर आमूल परिवर्तन गराउने यस्तो सोच हो कि अथवा नयाँ पार्टी खोल्नुपर्छ, त्यसको नेतृत्व कसले लिने, कसरी सम्भव छ, यी कुरा प्रश्न आउँछ के?
अब त्यो हिसाबमा भन्ने हो भने त हामीलाई गनाको के पनि चाहिएन कि हामीलाई प्रिभियस जो जो थिए नि हाम्रोमा, काङ्ग्रेस भयो, माओवादी भयो, एमाले, हामीलाई त्योहरूसँग के पनि आबद्धै हुन्छ नि, एसोसिएसनै दिनु छैन क्या हामीलाई। त्यो हिसाबमा नयाँ पार्टी नै खोल्नुपर्छ भन्ने मेरो विचारधारा हो।
किन उनीहरूसँग चाहिँ आबद्ध हुनु पर्दैन, अब आवश्यक छैन भन्ने चाहिँ किन लाग्यो ह्याप्पीलाई?
प्रिभियस जति पनि हामीले पास्टहरू एउटा हुन्छ नि एनालाइज गर्दाखेरि, बिहेभियर प्याटर्न एनालाइसिस गर्दा पनि हामीले निराशा नै भोग्नु परेको छ। अब अहिले भनेको त देश अलिक क्रिटिकल कन्डिसनमा छ नि त होइन। अब निराशा भोग्यो भने त देशले अब आउने कति कति वर्षसम्म देश फेरि रुनै पर्छ, रुनै पर्छ। जस्तो प्रिभियस इयरहरूमा रुनु परेको थियो, त्यो केही चेन्जै आएन। अनि त्यो हिसाबले हाम्रो जुन यो आन्दोलनमा शहीद भएका छन् तिनीहरूमा चाहिँ त्यो के भन्छ ऋण चुक्ता नै हुँदैन कि उनीहरूको खुनको।
ऋण चुकाउनु पर्छ, त्यसकारण नयाँ भनेपछि पुराना पार्टीबाट सम्भव छैन भन्ने।
हजुर हजुर, चाहिएन चाहिएन। हजुर, त्यो
क्रिटिकल अवस्था चाहिँ के कारणले भएको? जस्तो ह्याप्पीले भने अनुसार देश क्रिटिकल अवस्थामा छ, यो क्रिटिकल चाहिँ को आधार भन्छ नि, त्यो मापदण्ड के भन्न खोजे?
अब जस्तो अलि आन्दोलनकै हिसाबमा हेरौँ न होइन, आन्दोलनमा पनि हाम्रो यो तिनवटा अर्गन अफ the state भनौँ न, कार्यपालिका, न्यायपालिका, व्यवस्था, हजुर यसलाई जलाइयो भनौँ न।
व्यवस्थापित, यस
अब यो हुँदाखेरि एउटा देशलाई अलिकति कस्तो पर्छ भने
मतलब जेनजी पुस्ताले त्यस उप अविश्वास गर्यो।
होइन
कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका जो परम्परागत ढङ्गले चलेको थियो यसबाट सम्भव हुँदैन भनेर जलेको हो त्यो कि के?
होइन, यो चाहिँ कस्तो भने यसमा चाहिँ फेरि जेनजीकै नाम जोडिएको छ, तर त्यो त हो किनभने हाम्रो त्यो उद्देश्यमा पनि थिएन।
त्यो के घुसपैठ हो? कसले गर्यो त यो? मतलब त्यो जेनजी पुस्ता कसरी सोच्दछ?
कसले गर्यो भन्दाखेरि
मूलत हाइज्याक भएको हो कि अथवा कसले गरेको यो?
त्यो हाम्रो यो आन्दोलन चाहिँ अहिलेको तत्कालीन आन्दोलन चाहिँ हाइज्याकै भएको हो। किनभने एउटा त हामी मात्र थिएनौँ त्यहाँ भनौँ न, त्यहाँ त हामीले पछि त्यो कुरा सुन्न आइयो नि त, एमालेको थियो, काङ्ग्रेसको थियो, माओवादीको थियो। यी सबै कुराहरूले चाहिँ हामीले के थाहा पाउँछौँ भने बिचमा हाइज्याक चाहिँ भएको रहेछ। अब न्यायपालिका किन जलाइयो, कसले जलाइयो भनेर जसको फाइलहरूको चाङ छ, जसको चाहिँ त्यो फाइलहरू खोल्यो भने हामी सिधै जेल जान्छौँ भन्ने उनीहरूलाई थाहा छ।
प्रमाण नष्ट गर्न जलाए, योजनाबद्ध ढङ्गले जलाए,
हजुर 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 हजुर, यो योजना नै हो। नत्र किन चाहिँ हुन्छ नि भनौँ न, अर्गन अफ the स्टेटसँग त जेनजीलाई कुनै पनि ऊ थिएन नि त, प्रब्लमै थिएन नि त, हामीलाई त सिस्टमसँग प्रब्लम थियो।
व्यवस्थासँग हो।
हजुर हजुर हजुर, सिस्टमसँग प्रब्लम थियो हामीलाई। त्यो भनौँ न त्यहाँभित्र भएको प्रमाणहरू जलाएर त्यो एक हिसाबले भनौँ न देशलाई अलिकति अपाङ्ग बनाइदियौँ हामीले। त्यो त गर्ने हाम्रो कुनै उद्देश्य नै थिएन। अब कान्तिपुर किन जलाइयो, जस कान्तिपुर जोसँग पर्सनल रिसिभी थियो उसैले जलायो होइन। अब पार्लियामेन्ट पनि यो चाहिँ कस्तो भयो भने कार्यकर्ताहरू मिलेर, म एकजनालाई मात्र त भन्दिनँ किनभने एकजना मात्र गरेको होइन, विभिन्न कार्यकर्ताहरू मिलेर जलाइएको हो।
यो भनेपछि यो जेनजीको जुन प्रदर्शन थियो यो व्यवस्था विरोधी प्रदर्शन थियो। यसको अर्थ
हजुर
प्रणालीमा परिवर्तन खोजेको त्यो पुस्ताले त्यो चाहेको प्रदर्शन थियो।
हजुर हजुर
अनि त्यो जुन ढङ्गले नि पछिल्लो समयमा जुन ढङ्गले चयन भयो नि व्यक्तिहरू, पात्रहरू, त उनीहरू त मुभमेन्टमा थिएनन्।
हजुर हजुर
जेनजी पुस्ताले आफ्नै ढङ्गले यो छनौट गरे हो त यो
हजुर। यो चाहिँ कस्तो हो भने एक हिसाबले हाम्रो देशमा जब यो भनौँ न, मैले आफै पनि यसमा के फिल गरेँ भने जब यो आन्दोलन भयो म कति दिनसम्म सुतिनँ पनि, किनभने भनौँ न देशको यता चिन्ता छ होइन,
के लाग्यो मन मस्तिष्कमा के कुरा खेल्यो?
पीडा, देशको त्यो जति पनि जनताहरू मरे होइन, देशको कर्णधारहरू थिए, भोलि पर्सि भनौँ न अलमोस्ट 70 जति त मरे, कतिजना त घाइते नै छन्।
72को डिक्लेयर भइसक्यो, अरू धेरै घाइते छन्,
हजुर हजुर, अरू धेरै घाइते छ। अब तिनीहरू सबै के खोजेका भन्दाखेरि एउटा नयाँ भनौँ न एउटा नयाँ सिस्टम खोजेको, अब नेसन फ्री अफ करप्सन खोजेको होइन, ट्रान्सपेरेन्ट गभर्मेन्ट खोजेको। अनि जस्ट डिक्टेटरसिप देख्दाखेरि होइन अलिकति तनावग्रस्त भयो नि त। यता बाहिरतिर हेऱ्यो भने के अरे कुहिरी मण्डल छ होइन, आगोको त्यो ऊ छ, हजुर मुस्लो छ, धुवाँ छ, अनि बाहिर निस्किन मिल्दैन, कर्फ्यू छ।
मुस्लो धुवाँ,
अनि यी सबैले, अनि यतापट्टि सोसियल मिडिया त ब्यानै थियो। सो यता यो सबै हुँदाखेरि चाहिँ एउटा आपतकालीन स्थिति भयो कि अब जेनजीले नै यो छनौट पनि अलिकति हामी पनि अलिकति अपरिपक्व भयौँ, किनभने जेनजी हामीले यो छनौट हजुर राजनीतिमा धेरै ज्ञान पनि थिएन।
राजनीतिमा धेरै ज्ञान थिएन
अब कस्तो कसरी चुज गरेको हो भने डिस्कोर्डबाट चुज गरेको। अब यो कुरो चाहिँ देशको भविष्य, जब डिस्कोर्ड जस्तो सर्भर जो चाहिँ त्यहाँ गएर टक्क लाएर फेक प्रोफाइलहरू खोलेर मजाले आउन जोइन गर्न मिल्छ, जो कोही पनि आउन मिल्छ।
जो कोही पनि,
अब त्यस्तो हिसाबमा यदि हामीले राखेनौँ त्यो छुट्टै कुरो, तर कुनै पनि पूर्व नेताहरूलाई राखेको भए उनीहरूको कार्यकर्ता आएर त्यहाँ भोट गरेर उसलाई जिताइदिएको भए पनि हामीसँग त्यो हिसाबमा गर्नुपर्ने हामीलाई के पनि हुँदैन थियो। त्यसमा चाहिँ मैले के देखेँ भने एउटा अथोरिटेटिभ फिगर चाहिँ चाहिने रहेछ देशमा भन्ने मैले देखेँ।
मतलब के अलि संरक्षक त्यस्तो भन्न खोजेको, मतलब अथोरिटेटिभ भनेको मतलब के, त्यसको बारेमा जानकारी राख्ने कि अथवा आधिकारिक
होइन, मैले जस्तो अब राज संस्थाकै कुरा गरौँ भने यो चाहिँ अलिकति अब कस्तो भने पहिला हामीलाई त एक हिसाबले राज संस्थाप्रति दिमाग कस्तो भने नेगेटिभली हामीलाई नर्चर गरेको छ है, राज संस्था भएपछि यो भयो यो भयो, खालि नेगेटिभ मात्र होइन। त्यो हिसाबमा पनि हामीलाई राजतन्त्र खासै चाहिँदैन भने जस्तो लाग्थ्यो। तर मैले यो पर्सनली फिल गरेको है, जब देशमा यस्तो भाँडभैलो भयो होइन, भाँडभैलो हुँदाखेरि ओहो हामी एकछिन त आत्तियौँ नि त, अब देशको प्रधानमन्त्री को होइन, सामाजिक सञ्जालमा त अब हुन्छ नि एकजना गायकलाई नै बनाइदियो प्रधानमन्त्री भन्ने पनि चलिरहेको थियो, ऱ्यान्डम नेपालीलाई बनाइदियो होइन। त्यो एक हिसाबले हुन्छ नि अथोरिटेटिभ भएन नि त होइन। जस्तो अब हामीसँग हजुर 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 जस्तो अब हजुर अभिभावक तत्त्व चाहिँ कोही पनि भएन राष्ट्रमा।
जिम्मेवार कोही अभिभावक भन्न खोजे,
अब त्यो हिसाबमा यदि राज संस्था भएको भए चाहिँ हामीले चट्ट लाएर एउटा अथोरिटेटिभ फिगर हुन्थ्यो, च्यापचुप समाएर सबै कुरा सेटल गर्नु।
मतलब अन्यल रहँदैन थियो।
हजुर हजुर हजुर
अब यो जुन खालको परिस्थिति निर्माण भयो नि, कैयौँ मानिसहरू के भन्छन् भने जेनजी पुस्ताले जुन खालको प्रदर्शन गर्यो र त्यसले क्रान्तिको रूप धारण गर्यो, यो उथल पुथल भयो, त्यसका पछाडि अदृश्य अर्को अन्तर्राष्ट्रिय शक्तिहरूको पनि भूमिका छ भन्ने ढङ्गले चर्चा हुन थालेको छ। जस्तै बारबरा फाउन्डेसनको कुरा, त्यो सुदन गुरुङ भन्ने व्यक्तिका बारेमा जे जति चर्चा गर्न खोजिएको छ, हो होइन थाहा छैन, त्यो भविष्यले बताउँदै जाला।
हजुर हजुर
त बाह्य शक्तिहरूको पनि स्वार्थको कुरा हो भन्ने ढङ्गले चर्चा गर्न थालिएको छ। के हो यो? खास गरी पुराना दलहरूको नेतृत्व पङ्क्तिबाट यो चर्चा भइरहेछ।
त्यो चाहिँ मलाई कस्तो लाग्छ भने एज अ युवा पुस्ता स्वचालित भएर गरेको हो यो चाहिँ होइन। यसमा बाहिरी दलहरूबाट त्यो भित्री होला नहोला हामीलाई थाहा छैन होइन, तर हाम्रो यो जुन आन्दोलन कसरी सुरुवात भयो भन्दाखेरि पनि पहिला हामीले सामाजिक सञ्जालमा विरोध गर्दै गर्दा पनि विरोध गर्दाखेरि एउटा के निस्क्यो भने नेपो बेबिज भन्ने निस्क्यो होइन। नेपो बेबिज भन्ने कुरो निस्किसक्दाखेरि अब अल अफ अ सडन यो सोसियल मिडिया ब्यान भन्ने कुरो आयो। यसले चाहिँ हामीले के के शङ्का लायौँ भने ए तपाईँहरूको भनौँ न छोराछोरीहरूको यस्तो हामीले ट्याक्स पे गर्छौँ, तपाईँहरूको छोराछोरी चाहिँ मोज मस्ती भनौँ न, त्यो त भएन नि त।
विलासीपूर्ण जीवन व्यतीत गर्ने
हजुर हजुर हजुर, त्यो हिसाबमा चाहिँ हामीले
नेताका छोराछोरीहरू विलासीपूर्ण जीवन व्यतीत गर्ने, योगदान केही छैन, नेता करप्सन गर्छ अनि आफ्नो छोराछोरीका लागि मात्रै हेर्छ भनेर त्यो नेपो बेबिजको त्यो कन्सेप्ट, अनि त्यो चाहिँ सामाजिक सञ्जालमा व्यापक भएपछि अनि प्रतिबन्ध लाग्यो।
हजुर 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 हजुर, अब हामीले चाहिँ त्यो हिसाबबाटै यो सोसियल मिडिया ब्यान आयो। पछि यसलाई के भन्छ रेजिस्टर गरिएन भन्ने कुरोले ढाकढुक पारियो, तर त्यो होइन, किनभने यो नेपो बेबिज आएपछि नै किन त, त्योभन्दा अगाडि पनि त गर्न सकिन्थ्यो होला नि त होइन। त्यो हिसाबमा चाहिँ यो नेपो बेबिज आएपछि नै हो यो सामाजिक सञ्जाल ब्यान गर्ने भनेर। र यो ब्यान भइसकेपछि चाहिँ हामीले के पायौँ भने फ्रिडम अफ स्पिचै हनन भयो नि त यो ब्यान गरेपछि। यो त कस्तो भयो भने अब कतिजना युवा पुस्ताहरूको बिजनेस मेटाबाटै चल्छ होइन, कतिजना युवा पुस्ताहरूले भनौँ न आफ्नो बिजनेसहरू सामाजिक सञ्जालबाटै गर्छन्, त्यो त एक हिसाबले पेटमा लात्ता हाने जस्तो भयो नि त होइन। अब यो पनि होइन, हामी ढुङ्गे युगमा पुग्यौँ के।
यो सदीलाई नसुहाउँदो काम गर्यो सरकारले, तत्कालीन सरकार।
हजुर हजुर, नसुहाउँदो काम भयो। हजुर, अब त्यो हिसाबमा हामीलाई a country free of corruption, a transparent government भन्ने हाम्रो एजेन्डा लिएर हामी स्वचालित भएको हो, रादर देन अब भित्री हिसाबमा त्यो मास प्रडक्सनको पछि हो कि होइन कि त्यो चाहिँ थाहा भएन, त्यो आउँछ होला भविष्यमा थाहा हुन्छ, तर अहिलेको लागि चाहिँ स्वचालित हो यो।
अब जस्तै अब यो एकपछि अर्को घटनाक्रम कसरी बढिरहेको देखिन्छ भने जो जेनजी अर्थात् युवा पुस्ता जे चाहन्छ त पुराना पार्टीका नेताहरू आफूलाई फेरि सङ्गठित गर्दैछन् र उनीहरू के भन्दैछन् भने अब हामी अलि अलग ढङ्गले प्रस्तुत हुनुपर्छ भन्छन्। त यस्तो अवस्थामा 72 जनाको ज्यान गइसक्यो, कैयौँ मानिस सख्त घाइते छन्, कतिजनाको अझै ज्यान जाने हो टुङ्गो छैन, अस्पतालको बेडमा मृत्युशैया कुरेर बसेको जस्तो अवस्था दृश्य देखिन्छ। हिजोको कारुणिक दृश्य बडा भयावह थियो, असाध्यै रुवाबासी स्वाभाविक ढङ्गले हुने नै भयो। त त्यो जो जसले जुन ढङ्गले प्रस्तुत भए, शासकहरू, राजनीतिक अगुवाहरू जसरी गोली प्रहार गरे, त्यो जेनजी पुस्ता के सोच्छ, ती मानिस उप के हुनुपर्छ, कसरी सजायको भागीदार बनाउनु पर्छ, विधिको शासन, कानुनी राज भन्छ नि, त्यसको जिम्मेवार को, कसरी हेरिएको छ?
अब भन्ने हो भने चाहिँ हामीले चाहिएन कि जस्तो सुकै सुध्रियौँ भनेर आउँछौँ कि हामी फरक ढङ्गले गर्छौँ भनौँ कि होइन, जेसुकै भन्नुहोस् उहाँहरूले, हामीलाई खासै चाहिएन, पुरानो दलहरू चाहिएन। किनभने हामीले यो कुरो त धेरैचोटि सुन्यौँ भने हरेक भोटमा सुन्छौँ होइन, हामी यो गर्छौँ त्यो हरेक भोटमा हरेक चुनावमा सुन्छौँ, तर हामीले त्यसको हिसाबमा पाउँछौँ त फल केही नै पाउँदैनौँ नि त। त्यो हिसाबले अब चाहिएन, किन 72 जनाको त भनौँ न गइसक्यो, ज्यान गइसक्यो होइन, त्यो हिसाबमा हामीलाई चाहिएन न
त जेनजी पुस्ताहरू बीच के छलफल भइरहेको छ? पहिले जसरी एउटा सामाजिक सञ्जालले एउटा प्लेटफर्म बनाएर जसरी व्यापक हजारौँ हजार बीच संवाद छलफल रह्यो नि, त्यो इलेक्ट्रिकल माध्यमलाई नै प्रयोग गरेर, त अब के अहिले पनि चर्चा चलिरहेछ, छलफल भइरहेछ, कसरी निकास दिने, कसरी अघि बढ्ने भन्नेमा डिजिटलको प्रयोग प्लेटफर्म मार्फत?
अहिले। हजुर, अहिले पनि कुनै कुनै बेला चाहिँ छलफल भइरहेछ, अब नोमिनेसन कसलाई राख्ने भन्ने कुरोहरूमा होइन, यो के भन्छ मन्त्री परिषदहरू होइन, यिनीहरूमा को कोलाई राख्ने भन्दाखेरि जेनजी पुस्ताहरू गरि नै रहेछन् आफ्नो हिसाबबाट।
त्यो यति नै खेर चाहिँ, किनभने यो त लामो समयदेखिको संवादबाट यो निष्कर्ष निक्लेको कि यो तत्कालै भएको उपज हो, यो मुभमेन्टको तय गर्ने अथवा प्रदर्शन गर्ने कि अलि पहिलेदेखि नै गृह कार्य भइरहेको थियो?
यो चाहिँ कस्तो भने होइन, यस्तो हो, जस्तो एउटा कुनै पनि भनौँ न एउटा कुनै पनि अधर्म भइरहेछ जहाँ चाहिँ भनौँ न एक हिसाबको डिक्टेटरसिप भइरहेछ, एक हिसाबको सबैभन्दा हुन्छ नि वर्स्ट गभर्मेन्ट भइरहेछ भने हामीले सदा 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 उपज भएको हो नि त। यो चाहिँ नेताहरूको दम्बकै उपज हो के। हजुर
अनि यो अब के त त्यो राज्यका अङ्ग प्रत्यङ्ग जुन छन् फेरि दण्डाधिकारी हुन्छ होइन, जस्तो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका राज्यका प्रमुख तीन अङ्गहरू हुन्छन्, अनि संवैधानिक निकायहरू छन्, विभिन्न खाले राज्य सञ्चालनका हरेक खालका अङ्ग प्रत्यङ्गहरू छन्। त्यहाँ त टोटलमा पुरापुर पुराना दलका मानिसहरूले भरिएको छ। अब जेनजी पुस्ताको त साँचो मानेमा भन्यो भने प्रतिनिधित्व पनि छैन। उमेरको हिसाबले जस्तै 73 वर्षकी प्रधानमन्त्री, राष्ट्रपति 80 वर्षको, त्यसै गरी अरू पनि जो मन्त्री गएका छन् ती सालाखाला जेन एक्स पुस्ताको छ होइन। जस्तो समाजशास्त्री र यो प्रविधिको दृष्टिकोणबाट हेर्ने हो भने जेन एक्सको छन् मन्त्रीहरू। अनि त्यो त्यसैले तिनैले सबै त्यो परिपक्व ढङ्गले त्यो काम गर्दैलान् त, यो 6 महिनाभित्रमा सब काम फत्ते पार्छन् त, चुनाव गर्न नसके त फेरि अर्को अवस्था सिर्जना हुन्छ, यावत समस्याहरू छन् त। किनभने काहीँ न काहीँ विधिलाई त टेक्नुपर्छ, ऐनलाई टेक्नुपर्छ। के त
अब यस्तो जस्तो हजुरले भन्नुभयो नि, यो सबै कुरोमा चाहिँ के हुन्छ भने हाम्रो विधिवत ढङ्गमा हेर्ने हो भने हो, हामीले कुनै न कुनै भनौँ ऐनलाई टेक्नुपर्छ होइन, संविधानलाई टेक्नुपर्छ, तर त्यो गर्न सक्ने नै हामीले मान्छे पनि राखेको छौँ नि त। हामीले ऐरा गैरालाई राखेको होइन नि त, भनौँ न। हामीले जस्तो एकजना जे होस् पढेकै मान्छे राखेको छौँ होइन, त्यो कानुनविदै हुनुहुन्छ उहाँ पनि होइन। सो उहाँलाई के गर्ने होला भन्ने उहाँलाई थाहा हुन्छ नि त। सो कसरी गर्ने, कसरी ह्यान्डल गर्ने यो सिचुएसन उहाँलाई थाहा हुन्छ भनेरै हामीले उहाँलाई राखेको हो।
त्यो जेनजी पुस्ताको जे आवश्यकता हो त्यसलाई सम्बोधन गर्ने क्षमता उहाँले राख्नुहुन्छ भनेर बुझ्नु पर्यो।
हजुर हजुर हजुर,
अनि यो विकसित जो घटनाक्रम एकातर्फ राजनीतिक छ होइन, जो हाम्रो समाजको जुन अवस्था छ, आर्थिक हिसाबले डामाडोल छ, विभिन्न अरू समस्याबाट गुज्रिरहेका छन्, छिमेकी देशहरूको आफ्नो खालको चिन्ता प्रकट देखिन्छ त। अनि यो जेनजी पुस्ताले नि साँच्चीकै राष्ट्र सञ्चालन गर्ने सामर्थ्य राख्छ भनेर आम मानिसले विश्वास लिने, विश्वास अब विश्वास गर्ने वातावरण सिर्जना गर्ने, त्यस्तो सङ्गठन निर्माण गर्ने, संरचना बन्ने त्यो सम्भावना छ त?
त्यो सम्भावना छ। किनभने हामीले जस्तो भनौँ न पास्टको जुन हाम्रो बुवा मम्मीहरूको पालामा पनि त जनआन्दोलन भएकै हो, त्यति बेला नआउन सकेको क्रान्ति यो 2 दिन एक दिनभित्र आइसक्यो।
भनेको 46 सालको अनि 62-63 को ठुलो लामो कसरतपछि परिवर्तन भएको भन्न खोज्या, तर यो एकदम सर्ट टर्ममा भयो, छोटो अवधिमै भयो।
हजुर हजुर हजुर, छोटो अवधिमा भयो, त्यही भएर पनि ओहो भने जस्तो भयो। तर हुन्छ, डेफिनेटली हुन्छ, किनभने एक त हामीले त्यही हिसाबको मान्छेहरू राखेको छौँ, कानुनविदहरू नै राखेको छौँ ठाउँ ठाउँमा होइन, जे होस् एजुकेटेडै हुनुहुन्छ उहाँहरू पनि, उहाँहरूलाई आफ्नो फिल्डको एक्सपर्टिज भएकै मान्छेलाई राखेको छौँ। त्यो भएपछि देशले अब चाहिँ मुहार फेर्छ।
अनि यो कसरी अलिकति यो आम दर्शकको पनि चासोको विषय हुन्छ कि जस्तो पार्टीहरूको संरचना छ, सङ्गठन छ, तर वात्तै यसरी आयो कि के यसको अर्थ पहिलेदेखि नै त्यो एकअर्काबीच परामर्श जेनजी पुस्ताबीच व्यापक रूपमा भइरहेको थियो, धेरै लामो समयदेखि भइरहेको थियो, कसरी सम्भव भएको त्यो अलिकति बुझाइदिएदेखि दर्शकलाई सजिलो हुन्छ बुझ्नलाई।
हजुर होइन, यस्तो भएको यो किन इरप्ट भएको यसरी भन्न खोज्दाखेरि चाहिँ पहिलादेखि नै भनौँ न एक हिसाबको क्रिटिसिजम त हामीले गरि नै रहेको थियौँ होइन, यो गभर्मेन्ट भएन, यो करप्टेड गभर्मेन्ट भन्ने क्रिटिसिजम भइ नै रहेको थियो। तर बिचमा के भयो भने अब डिफ्रेन्ट डिफ्रेन्ट घटना परिघटनाले यो कुरालाई अझै हुन्छ नि आगोमा घिउ थप्नु समान भयो कि यो। अब पछिल्लो स्तरमा चाहिँ जब यो एन्ड एन्डको कुरोमा चाहिँ के भयो भने ल हामी क्रान्ति गर्छौँ भनेर हामीले गऱ्यौँ, सेप्टेम्बर 8मा हाम्रो यो क्रान्ति सुरु हुन्छ भनेर गऱ्यौँ, हामीले सबै कुरा गऱ्यौँ। तर सोसियल मिडिया ब्यान जस्तो कुरोले चाहिँ हाम्रो भनौँ न एक हिसाबको रोजीरोटी नै बन्द भयो के। अब त्यो हिसाबमा चाहिँ यस यो पछिल्लो तहमा चाहिँ यो इरप्ट हुनुको कारण यो पनि हो एउटा, अरू पनि थुप्रै कुराले यसलाई के भन्छ कन्ट्रिब्युटिङ फ्याक्टर धेरै नै छ कि यसमा, यो नै हो ठ्याक्क भनेर भन्नै मिल्दैन कि।
अनि त्यो के जस्तो कलेजको पनि +2 गर्दै गरेका, +2 सकेका विद्यार्थीहरू पनि प्रदर्शनमा सहभागी भए। अब +2 भन्दा अझ तलका 7-8 कक्षा पढ्दै गरेका, 9-10 कक्षा पढ्दै गरेका त्यस्ता विद्यार्थीहरूको पनि सहभागिता देखियो प्रदेशमा। यो संयोजन कसले गरिरह्यो?
सडकमा जुन ढङ्गले शक्ति देखियो नि, त्यो त भयानक थियो उपस्थिति। कसरी त्यो सम्भव भएको? संयोजन कसले गर्यो? खास नायक भन्छ नि, दृश्य वा अदृश्य त कुनै एउटा पक्ष हुन्छ। सरकारले थाहा पनि पाएन को नायक हो, कसले गरिरहेको छ, सूचना पनि नपाएको अर्थ लाग्छ।
होइन, सूचना चाहिँ कस्तो थियो भने सूचना एक हिसाबले थियो होइन, तर कस्तो थियो सामाजिक सञ्जालमा मात्रै थियो। अरू हामी स्वचालित हो, मैले भने नि, जस्तो अरू कसैले यसलाई फन्डेड गर्नुभन्दा पनि यो गर यो गर भनेर कसैले निर्देशक पछिल्लो स्तरमा सुदन गुरुङ सर आउनुभयो, हजुर उहाँ आउनुभयो, हामी नेतृत्व गर्छौँ भनेर, तर उहाँको नि एउटा ग्रुप हो होइन।
सुदन गुरुङ,
अब अरू अरू पहिला सुरुमा भनेको
सुदन गुरुङ त स्वयं जेनजी प्लसमा देखिन्छन्। उनी त उमेरको हिसाबले त उनी जेनजी पुस्तामा पर्दैन।
होइन, हामीलाई एउटा नेतृत्व गर्ने त हजुर नेतृत्व त चाहियो नि त।
नेतृत्व
नेतृत्व त फेरि जेनजीमै छोडिदियो भने त अलिकति कस्तो भने देखिहाल्यो नि हजुर परिपक्वता हुँदैन।
परिपक्वता देखिँदैन
त्यो हिसाबले कुनै न एकजना ठुलो मान्छे अथवा हजुर जेनजी नै हुनुपर्छ भन्ने छैन होइन, एक्सपिरियन्स भएको मान्छेले चाहिँ नेतृत्व लिनुपर्ने थियो।
उमेरको हिसाबले अथवा अरू ज्ञानको हिसाबले। अनि 6 महिनामा चुनाव गर्न नसके म त छोडिदिन्छु, मेरो तृष्णा अनुसार भएन भने मलाई संविधान ऐन कानुन के हो थाहा छ, प्रधानमन्त्री सुशीला कार्की त्यो भन्दैछन्।
अब 6 महिनामा चुनाव चाहिँ यही संविधानमा टेक्यो भने हुँदैन, उही फेरि पनि भागभन्डाको राजनीति सुरु हुन्छ यसमा पनि होइन। फेरि ब्याक टु यो 2/3 गरेर फेरि आउने भनेको काङ्ग्रेस एमाले माओवादी नै हो। त्यो हिसाबले यो पुरानो संविधानमा चाहिँ टेकेर हुँदैन। अब यसमा कहाँ कहाँ त्रुटि छ त्यसलाई ठिक गराउँदै होइन, त्यसलाई मिलाउँदै सच्याउँदै किन त्रुटि छ भन्नुहुन्छ भने मैले भनि नै हालेँ, भनौँ न जुन कापी कलम बोकेर हिँडेका विद्यार्थीहरूलाई तातो गोलीले हुन एटम बममै लिएर आयो।
सच्याउने
अब हुन त कहिले नपढेकोले चट्ट बुकहरू देख्दाखेरि पनि त्यो छक्क त लाग्यो होला, तर यो कुरोमा चाहिँ कस्तो हुन्छ भने भनौँ न हामी त एउटा पिसफुल प्रोटेस्ट गर्न गएको थियौँ, अल अफ अ सडन यो भनौँ न उनीहरूको त हजुर हजुर हजुर, तर उहाँहरूकोबाट चाहिँ ताकी ताकी गोली हान है, यसलाई भाइटल भाइटल अर्गनमा गोली हान्नुपर्छ भन्ने आदेश माथिबाटै आएको भन्ने कुरो त पछि त हामीले थाहा पायौँ।
शान्तिपूर्ण ढङ्गले विरोध प्रदर्शन गरेको, मतलब टाउको छाती लगायत, मतलब ज्यान जाने गरेर
हजुर हजुर हजुर, त्यो हिसाबमा त यो कुनै पनि भनौँ न एक हिसाबले शान्त गराउने प्रक्रिया चाहिँ थिएन कि। हजुर
त्यो जुन दृश्य देखियो नि भयावह।
हजुर
अनि अन्ततोगत्वा कुन शक्तिले त्यो संयोजनकारी भूमिका निर्वाह गरेर सम्हालियो त यो? किनभने नेताहरू सबै भागिसकेका थिए, नेताका घर प्रायःको अधिकांशको जलेको थियो, ठुल्ठुला सरकारी भवनहरू जलेका छन्, एकदम 101 बलिया बाङ्ग्राहरू, युवाहरू युवतीहरू जुन ढङ्गले सडकमा आए, जुन प्रदर्शन भयो, त यो अहिले चाहिँ यसो सम्हालियो नि, कसले संयोजनकारी भूमिका निर्वाह गरेर यो सम्हालियो?
हजुर, यसमा ठुलो यो जुन सम्हाल्ने भूमिका चाहिँ हाम्रो नेपाल सेनाले खेलेका हो, सैनिक शक्तिले खेलेको।
सेनाले।
किनभने अब भनौँ न we will देशभरि कर्फ्यू नलगाएको भए एक हिसाबमा फेरि पनि यो भइ नै राख्थ्यो कि, किनभने एकछिन यो हुँदा हुँदा पनि कस्तो भने कतिले भाटभटेनीबाट सामान चोरे, यो पनि त अगाडि आयो होइन। यो सबै चाहिँ फेरि कस्तो भने उही नेता चोर भनेर हामीले जे विरोध गरे जनता झन् महाचोर भने जस्तो कुरो भयो कि, यो गर्नु हुँदैन थियो। तर जे यो यसलाई सबै कन्ट्रोलमा ल्याउन चाहिँ आर्मीको धेरै ठुलो हात छ।
त्यो के चोरी भयो नि, लुटपाट पनि भयो, त्यो चाहिँ के सर्वसाधारण हो कि प्रायोजित हो कि के हो त्यो?
हजुर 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 हजुर, त्यो चाहिँ अब कस्तो हो भने प्रायः जस्तो जेलबाट पनि कैदी छुटे होइन, जेलबाट पनि कैदी छुटे र अब यहीँबाट पनि कतिजना गए, त्यहाँ लुटपाट गरे, त्यो त अब आफ्नै ढङ्गले गरे।
त्यो यो सबै दृश्य हेर्दा ओहो, त्यो एउटा लाग्छ नि, जस्तो जेनजी पुस्ताले कसरी सोच्यो भन्ने, जस्तो हामीहरू एक ढङ्गले सोच्यौँ होला, तर जेनजी पुस्ताको सोच चाहिँ यत्रो ठुलो सङ्ख्यामा मान्छे मारिए, भयावह छ, रगत बगेको बगै छ, राज्यको भविष्य के हुने हो भन्ने जो चिन्ता कतिपयले व्यक्त गर्थे, त्यो जेनजी पुस्ता चाहिँ कसरी सोच्यो त? ओहो, हेर्दा हेर्दै यस्तो देखिन्छ, सामान्य मानिसले जसरी सोच्छ त हाम्रो कारणले यो भयो भनेर सोच्यो कि वा परिवर्तन उन्मुख परिवर्तनमा यस्तो स्वाभाविक हो भनेर सोच्यो?
यस्तो हामीले चाहिँ कसरी सोध्छौँ भने यो एउटा क्रान्ति ल्याएको हो हामीले देशमा। क्रान्ति आउँदाखेरि एउटा ट्रान्जिसनल फेजमा त देश त क्रिटिकलमा त हुने नै भइहाल्यो नि।
सङ्क्रमणकालीन अवस्थामा त्यो हुन्छ।
हजुर हजुर, हजुर, त्यो हिसाबमा हामीले सोचिरहेछौँ अहिले होइन। अब देश जे होस् हामीले विज्ञहरूलाई नै थमाइदिएको छौँ। त्यो हिसाबमा हामीलाई अहिले चाहिँ तत्कालीन चाहिँ हामीलाई ओहो भनेर आत्तिनु परिहाल्एको छैन, अहिले चाहिँ हामी आत्तिएको छैनौँ। तर फर्दर पनि हुन्छ नि, फेरि पनि भएन, हामीले भनेको मागहरू पुरा भएन, फेरि पनि त्यही प्रिभियस दलहरू नै आयो भने चाहिँ हामीलाई फेरि पनि चिन्ताजनकै हुन्छ। किनभने प्रिभियस दलहरू आयो भने त खोजी खोजी फेरि जनताकै टाउकोमा मुद्दा हाल्ने पनि त भइहाल्छ नि होइन।
पुराना दल आयो भने।
हजुर हजुर,
अनि त्यो जसरी हिंसा तोडफोड भयो एकातर्फ, सर्वसाधारणका तर्फबाट पनि हिंसा भएको छ, किनभने जलाउने काम भयो, कुटपिट पनि भएको छ, अनेकौँ गतिविधि भएको छ, अनि राज्यको संयन्त्र अङ्ग प्रत्यङ्गबाट पनि गोली प्रहार भएको छ। अब त्यसलाई चाहिँ के गर्ने त?
त्यो त कस्तो हो भने हामीले प्रथम दिन त भाइलेन्स गरेकै होइन, प्रथम दिन भाइलेन्समा हामी गएकै होइन। जब हामीमाथि नै प्रहार भयो त्यसपछि न हामीले पनि हजुर गरेको हो, नत्र हामीलाई पनि हुन्छ पहिलो दिन त जे होस् शान्तिपूर्वकै भइरहेको थियो।
प्रतिवाद गरे।
त्यो हिसाबमा इफ भनौँ न government couldn't control this, then अब हामीले पनि त के हिसाबको त आफ्नो डिफेन्स त गर्नु पऱ्यो नि, आफ्नो डिफेन्स पनि प्लस मातृभूमिलाई पनि जोगाउनु पऱ्यो भनेर चाहिँ हामीले गरेको। त्यो भाइलेन्टिक वेमा चाहिँ हामी त्यही भएर जानु पऱ्यो हो।
जुन ढङ्गले नेताहरू कुटाई खाइरहेका थिए, जुन ढङ्गले लुटपाट भइरहेको थियो, आगजनी जसरी भइरहेको थियो, त्यो त जेनजी पुस्ताभन्दा अलिक फरक खालको अनुहार देखिन्थ्यो।
यस्तो जेनजी पुस्ताभन्दा फरक खालके भन्दा पनि नेताहरूसँग जसको जसको प्रति भनौँ न ऊ थियो, रिभेन्ज लिने भावना थियो, हजुर बदलाको भावना थियो, उनीहरूले नै गरेको हो।
बदला,
किनभने हाम्रो माग त्यो थिँदै थिएन, कसैको घर जलाइदिउँ कसैलाई कुटौँ भन्ने हाम्रो मागै थिएन होइन। हामी त यतिसम्म कि हामी स्कुल युनिफर्म लगाएर हेलमेट लगाएर हामी जाउँ बाटोमा, किनभने स्कुल युनिफर्ममा हाल्यो भने त अन्तर्राष्ट्रिय नियम पनि हनन हुन्छ। हामीलाई स्कुल युनिफर्म लगाएपछि गोलीहरू प्रहार भयो भने त्यो अन्तर्राष्ट्रिय नियमको पनि के भन्छ हनन हुन्छ है त्यहाँ भनेर हामी त्यहाँसम्म भएर हामी गइरहेको थियौँ भने त हाम्रो विचारमा कसैको घर जलाउँ कसैको कुटपिट गरौँ भन्ने त हाम्रो विचारमा त हुँदै हुँदैन नि त।
देश मोह भन्छ नि, अनि के रहेछ त एउटा समाज उप हेर्ने दृष्टिकोण? यो पुस्ता कसरी सोच्दछ? मुलुकप्रतिको ममताको कुरा गरिन्छ नि त, एउटा मेरो देश, यसप्रति म ममता दर्शाउँछु, जस्तो झन्डामाथि गौरव, त्यो स्कार्फ जस्तो झन्डा चट्ट राष्ट्रिय झन्डा लगाएर हिँडेको देखियो। यो यसको अर्थ तत्त्व बोध के कसरी हुन्छ, कसरी सोचिन्छ?
हामीले हाम्रो मातृभूमिप्रति माया नगर्ने होइन, हामी गर्छौँ। हामीलाई अलिकति ज्ञान नहोला, हामी अलिकति परिपक्व नहोला अहिले राजनीतिको क्षेत्रमा, तर हामीले माया गर्छौँ भने त हामीले त्यही आन्दोलनबाटै देखाइहाल्यौँ नि भनौँ न।
जो नयाँ पुस्ता छ त्यो विदेश जान रुचाउँछ, धरती मोहभन्दा उपभोक्तावादी छ भन्ने आक्षेप लगाउँछन् नि।
होइन, त्यो विदेश जान त नेपालमा बसेर के हुन्छ भन्ने खालके सोचाइले गर्दा हो नि त। यदि नेपालमै केही हुन्छ है भन्ने कुरा हामीले थाहा पायौँ भने त हामीलाई विदेशमा गएर पसिना किन लुटाउनु, जबकि त्यहाँको त कस्तो हुन्छ भने हामीले न हाम्रो आइडेन्टिटी नै लस हुन्छ हाम्रो त्यहाँ गइसकेपछि त, त्यो किन गर्नु। तर देशमै केही पनि गर्ने उ नै छैन भने, देशमा गरी खाने बाटै छैन भने त अरू विकल्प पनि त छैन नि त, बाहिर जानुभन्दा अरू विकल्प पनि छैन भनौँ न। यही कुरोमा हामीले ट्याक्स भर्छौँ, ट्याक्स भरे जस्तो हामीले सुविधा पाएको छौँ त छैन नि। हामीले ट्याक्स भरे अनुसारको सुविधा हो भने अब जस्तो यी हाम्रै घरबाटै इक्जाम्पल दिउँ न, हामीले ट्याक्स भर्छौँ होइन, फोहोरलाई हामीले छुट्टै पैसा दिनुपर्छ। यो कुरो हामीले नहुनुपर्ने कुरो हो नि त, यो हामीले अलरेडी ट्याक्सबाटै कभर हुनुपर्ने हो। अब हेल्थ केयरहरू त्योहरू त सबै फ्री हुनुपर्ने हो, the way we are paying tax. अब फेरि हामीले यति पर्सेन्ट ट्याक्स तिरिरहेछौँ भने उद्योगहरूबाट पनि त्यति नै पर्सेन्ट ट्याक्स लिन्छ। त्यो हिसाबमा चाहिँ अलिकति यहाँ के भयो भने मिलेन के, उद्योगहरूबाट अलिक बढी लियो भने अलिकति मिल्यो, हामीबाट अलिक कम लियो। किनभने हामीले त एज अ भनौँ न घरको it doesn't matter कस्तो छ है, घरमा कमाउने कति छ त्यो के पनि म्याटर गर्दैन, यति ट्याक्सतिर यति ट्याक्सतिर दुवैलाई त्यो भएपछि न हामीले ट्याक्स तिरे जस्तो फाइदा पनि पाएको छौँ, न हामीले के पनि पाएको छौँ। अनि विदेश जानुभन्दा अरू विकल्प हामीले नदेखेपछि विदेश जानु पर्यो।
भनेपछि यो के अलिक व्यवस्थापनमा पनि त्रुटि रह्यो, नेतृत्वको त्यो त्रुटि रह्यो।
हजुर हजुर हजुर,
राज्यका सबै अङ्ग प्रत्यङ्गकै समस्या हो कि राजनीतिक नेतृत्वको मात्रै समस्या हो?
नेतृत्वको मात्र समस्या हो, किनभने हाम्रो संविधान त भनौँ न, हाम्रो जस्तो न्याय छ त्यो दिनेहरू त त्यो दिने जुन व्यवस्था छ त्यो त मिलेकै छ नि त, जे होस् होइन, त्यसमा त्रुटि छैन है। तर फेरि त्यहाँभित्रको जुन व्यवस्था छ त्यसमा चाहिँ त्रुटि छ। भनौँ न अब जस्तो मैले न्यायपालिकामा गएर केही रिट हालेँ, सर्वोच्च अदालतमा गएर कुनै एउटा रिट हाल्यो भने पनि अब त्यहाँ के हुन्छ भने म कुन पार्टीको त्यो त होइन नि त, मलाई जस्टिस चाहियो।
मतलब न्यायाधीशहरू त्यस्ता हुन्छन्, त्यसकारण त्यो न्यायालयले निष्पक्षता
त्यहाँभित्र पनि हजुर, त्यहाँभित्र पनि कोठा सिस्टम जस्तो भयो कि कोटा सिस्टम, यो एमालेको यति पर्सेन्ट, माओवादीको यति पर्सेन्ट।
मतलब सिन्डिकेटमा गयो
हजुर हजुर, त्यो सिन्डिकेट सिस्टममा जाने बित्तिकै के भयो भने हामीले न्याय पाएनौँ, उही अब एमालेलाई घाटा हुन्छ भने एमाले गर्न दिँदैन, काङ्ग्रेसलाई घाटा हुन्छ भने काङ्ग्रेसले गर्न दिँदैन, माओवादीलाई घाटा हुन्छ भने माओवादी, अरू पनि दलहरूको त्यस्तै भएर नै हामीले न्याय पनि नपाएको हो।
त के सिन्डिकेट तोडियो त? अब तोडिन्छ त? त्यो पत्याउने आधार छ त?
आशावादी भनौँ न, किनभने यत्रो वर्ष त भनौँ न 10, 16, 17 वर्ष त हामीले एउटा हिसाबमा हुन्छ नि आशै गऱ्यौँ, पुरानो नेताहरूले केही न केही गर्छन् कि फेरि पनि भनेर हामीले भोट पनि गऱ्यौँ, चुनाव पनि सबै गऱ्यौँ। अब यो पालिकोमा पनि आशावादी नै बसौँ न हामी।
त्यसको छनक चाहिँ नि जस्तो हनिमुन पिरियड भन्छ होइन, कुनै पनि सरकार बनेपछि 100 दिनसम्म, साला खाला 3 महिना भन्छन्, 3 महिनासम्म यसको आलोचना नगर्ने, यसो हेरेर बस्ने, अनि त्यसले राम्रो सन्देश प्रवाह गर्न सकेन भने चाहिँ अनि आलोचना पनि गर्ने, त्यसको विस्थापनको प्रक्रिया नि सुरु गर्ने भन्ने भनिन्छ।
हजुर
मतलब सिद्धान्त त जहाँ डेमोक्रेसी छ त्यसो भनिन्छ, त्यसमा पनि संसदीय व्यवस्था झन् त्यसै भनिन्छ। त यसलाई चाहिँ त्यसो भए 3 महिना वा 100 दिन चाहिँ त्यो छोडिदिउँ, त्यसपछि काम के कसो गर्छ, यदि भयो भने भयो, भएन भने फेरि जेनजी पुस्ता अर्को ढङ्गले मुभ गर्छ भनेर बुझ्ने हो,
हजुर, त्यसरी नै बुझ्दा हुन्छ, किनभने हामी अब चाहिँ हामी जागरुक भइसक्यौँ, हट्दैनौँ हामी, किन हजुर
मतलब पछि हट्दैन भन्न खोज्छ हो। तर असङ्गठित छ फेरि, सङ्गठन त अरूको छ,
भन्नाले
मतलब जेनजी पुस्ताको त खास सङ्गठन छैन नि, सङ्गठन त अरू अरूको छ, जस्तो दलहरूको छ, सङ्गठित कार्यकर्ता छ। भलै जेनजीको प्रदर्शनले त्यो सङ्गठन कस्तो छ भन्ने देखाइसक्यो, तथापि जेनजी त फेरि आफ्नो आफ्नो ढङ्गले कामकाजमा लाग्छन्, अनि त्यो सम्भव हुन्छ त 3 महिनापछि फेरि मुभ हुने, अर्को एउटा दबाब सिर्जना गर्न सम्भव छ त भन्न खोजेँ।
हजुर यस्तो सम्भव भनेको यो यति यो टाइममा पनि त थिएन नि त, हामीले हाम्रो देशको लागि भनेर ओर्ल्यौँ नि त, हामी फेरि पनि ओर्लिन तयार छौँ होइन। अब यसमा चाहिँ के हुन्छ भने अब पहिला नेतृत्व थिएन भने अहिले नेतृत्व गर्ने हामीले विभिन्न अनुहारहरू देख्यौँ, जस्तो ती अनुहारमध्ये एउटा सुदन गुरुङ सर पनि हो होइन। अब अरू भनेको अब यो जस्तो हजुरले भन्नुभयो नेताहरूको चाहिँ सङ्गठन छ भनेर, यो सङ्गठन चाहिँ कसरी हो भने उही कस्तो भने तिनजना छ, तिनजनाबाट जसलाई जोसँग मन लाग्यो त्यही हो। जस्तो एमाले काङ्ग्रेस नेकपा, एमाले काङ्ग्रेस अनि माओवादी छ भने घरि माओवादी एमालेसँग मिलिदिन्छ, घरि माओवादी काङ्ग्रेससँग मिलिदिन्छ, अथवा भाइस भर्सा। त्यो हिसाबमा चाहिँ के भयो भने एक हिसाबले होइन छुट्टै सिद्धान्त भएको मान्छेहरू कहिले मिल्छन् त, मिल्दैन नि। त्यो हिसाबले पनि देशमाथि एउटा राजनीतिक अस्थिरता सृजना भएको हो।
खास जेनजीको नि कोही मन्त्री पनि हुँदैछ कि, जस्तो प्रधानमन्त्रीले 11 जनासम्मको मन्त्रीमण्डल बनाउने सोचमा छु म, उहाँले सार्वजनिक रूपमा बोलेको कुरा सुन्यो होइन। त जेनजीको पनि त्यो 28 वर्ष बिलो, 28 वर्षभन्दा कम उमेरका जेनजी पुस्ताकै पनि कोही प्रतिनिधित्व हुन्छ मन्त्रीहरूमा? के हुनुपर्छ, हुन्छ भन्दा पनि हुनुपर्छ भन्ने सोच छ कि जेनजी पुस्ताको, अथवा नभए पनि फरक पर्दैन तर हामी निगरानी चाहिँ गरिरहन्छौँ भन्ने हो यो?
हाम्रो कस्तो भने मिक्स हो कि हामीलाई चाहिन्छ होइन, एउटा प्रतिनिधि, हाम्रो प्रतिनिधि गर्ने पनि त कोही त चाहियो नि त हामीलाई। सो त्यो हिसाबमा हुनु चाहिँ पर्छ भन्ने मेरो विचारधारा।
मतलब भित्र के हुन्छ कसो हुन्छ त्यो सूचना प्रवाह गर्नका लागि पनि त्यो होला त।
हजुर हजुर हजुर, हुनुपर्ने हो, त्यो पनि हाम्रो एउटा मागमध्ये एउटा हुनुपर्ने हो।
त्यो दिन जुन दिन प्रदर्शन भयो, ह्याप्पी काफ्लेको चाहिँ मुड कस्तो थियो? यसो हेर्दा, बजार हेर्दा, गतिविधि हेर्दा कस्तो फिल भयो, महसुस कस्तो भयो?
अब म पनि त्यो दिन आन्दोलनमा गएको थिएँ, जाँदाखेरि जब मेरै अगाडि हुन्छ नि डङडङ्गी मान्छेहरू घाइते भए, त्यो देख्दाखेरि चाहिँ भनौँ न एउटा डरलाग्दो एउटा त्रासको भनौँ न एउटा त्यस्तो वातावरण सृजना भयो। अब त्यो हुँदाखेरि पनि सरकारहरू मौनै थिए। त्यो हुँदाखेरि त राम्रो नेतृत्व देखिएन, अकाउन्टेबिलिटी कसलाई राख्ने त भन्ने देखिएन नि त।
अनि त्यो आन्दोलनमा त्यसरी जानु हुँदैन, यसले चाहिँ नोक्सानी गर्छ आफैलाई, नानी बाबु जानु हुँदैन है भनेर मम्मीले केही भन्नु भएन?
भन्नु त भयो, तर देशको लागि अहिले नगरे कहिले गर्ने, मैले नगरे कहिले कसले गर्ने भन्ने नै मेरो फिलोसफी छ सानैदेखि होइन। देशको लागि केही त गरौँ न होइन, चाहे एउटा सानै कुरो होस्, आन्दोलनमा जाँदा मेरोमा मात्र बल भयो भने पनि पुग्यो नि त बल त। युवा त्यही भनेर युवा त्यत्रो देख्यौ, म पनि जाउँ न त भने मेरो पनि केही योगदान होस् न त भनेर हामी गएको हो। तर त्यो हिसाबमा चाहिँ मैले मामुको त्यो कुरो चाहिँ सुनिनँ।
सुन्छ भनेपछि मम्मीको आज्ञा तोडेको, मम्मीको आज्ञापालक छोरी भएन, आज्ञा आदेश चाहिँ तोडेको। यसको अर्थ
यस्तो हो, मेरो एउटा काखमा जननी छन् भने अर्को काखमा मामु पनि हुनुहुन्छ होइन। त्यो हिसाबमा चाहिँ कि त एकजनालाई चाहियो नि त म, अब मम्मीलाई त्यति बेला म चाहिएको थिइनँ, जननीलाई चाहियो, म जननीतिर गएको हो खास गरी होइन। त्यो हिसाबमा चाहिँ अब
जननीका लागि आन्दोलनमा होमिएको, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसे।
हजुर
यो सफलता र असफलताको त्यो दृश्य चाहिँ अब केही समय कुर्नुपर्ने भयो होइन?
हजुर हजुर
सफल होइन्छ भन्ने एउटा मस्तिष्क सहित गतिविधिमा सामेल, त्यसो भए निरन्तर निगरानी गरिरहने।
हजुर हजुर। कहिलेकाहीँ चाहिँ हामी भनौँ न आशावादी भयौँ भने पनि त्यसले धेरै हुन्छ नि, भाइटल रोलै खेल्छ नि त त्यसले, भनौँ समाजमा एउटा भाइटल रोल खेल्छ। हामी आशावादी हौँ अहिलेको लागि, यो सरकारले गर्छ भन्ने हामीलाई आशा छ, गरेन भने पुनः अर्को गठन गरौँला होइन, होइन भने त यसले फेरि अप्ठ्यारो सृजना गर्छ, फेरि हामीलाई त्यही दलको नेता चाहिँ चाहिएन, प्रिभियस दलको नेता।
देश भन्या चाहिँ समग्रमा के रहेछ त? जस्तो जननी मेरा दुईटा, एउटा काखमा मेरो आमा, अर्को काखमा देश, यो दुई कुन रोज्ने भन्दाखेरि मैले अहिले चाहिँ देश रोजेँ, त्यसकारण म प्रदर्शनमा सहभागी भएँ। ह्याप्पीले अहिले भनेको त्यही हो है त।
हजुर हजुर।
त देश भनेको चाहिँ के रहेछ?
देश भनेको आफ्नो अस्तित्व हो कि, जस्तो प्रत्येक नेपालीको अस्तित्व के त भन्दा नेपाल देश भयो नि, हाम्रो अस्तित्व यो देश हो कि। यो देशको कुनै पनि भनौँ न एक हिसाबले यो देशको अर्थतन्त्र विक भयो भने त्यसले डाइरेक्टली हामीलाई पनि विक अफेक्ट गर्छ। हाम्रो देशको अर्थतन्त्र अलिकति कमजोर छ, हामी पनि अलिकति हिसाबमा गरिबै छौँ नि त। अब त्यो हिसाबमा अझै भन्ने हो भने देशको सैनिक शक्ति कम छ भने हाम्रो ओभरअल हिसाबमै कम हुन्छ क्या त्यो। सो त्यो चाहिँ हाम्रो देश भनेको हाम्रो पहिचानै हो कि। हजुर।
हस्, ह्याप्पी काफ्ले, जेनजी पुस्ताको यो पछिल्लो क्रान्ति, प्रारम्भको प्रदर्शन र त्यसले धारण गरेको क्रान्ति र त्यसले ल्याएको परिवर्तन, यसको सफलताको जो अप्टिमिस्टिक आशावादी हुँदै जसरी संवाद गर्नुभयो, कार्यक्रममा आइदिनु भयो, धन्यवाद है त। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ह्याप्पी काफ्ले, जेनजी पुस्ताका एक सचेत अगुवा। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।